गाउँठाउँ यो सबैलाई देखाउन पाउँदा, चिनाउन पाउँदा गर्व महसुस भइरहेछ। ओइ।
जग्गा कतै फरे 2023 सालदेखि सुरुवात भएको हो। अनि अब त्यति सुरुवात भए पनि त्यतिखेर राम्रो औलो उन्मूलन भएको नभएको कारणले बस्ती बस्न मिल्थेन। 2024 सालदेखि औलो उन्मूलन हुँदै गएर अब 26-27 सालदेखि अलिअलि अलिअलि हुँदै गएर हामी विशेष गरिकन 2034 सालतिरबाट यो ठाउँमा बस्ती बसेको हो। यो गाउँमा वर्षको एकचोटि एउटा मात्रै खेती हुन्थ्यो। अनि यहाँ 2038 साल भदौको 5 गतेदेखि मैले स्वयं आफै नै गएर यो गाउँ कुलो ल्याउनु पर्छ भनेर अनि कुलो सुलो ल्याइयो। कुलो ल्याएपछि हाम्रो बाघखोर भन्ने गाउँ चाहिँ यसै भएको। के भन्दा 2038 सालमा यसमा 52 घर मैभाइ हुनुहुन्थ्यो। 38 सालकै माघको 2 गते हामीले पानी ल्यायौँ। त्यहाँदेखि गयो गाउँमा एक वर्ष खान नपुग्ने, 6 महिना खान नपुग्नेलाई एक वर्ष खान पुग्ने भयो। अनि त्यसपछि बल्ल हाम्रो बस्ती बसाइ हुँदै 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 गएर अहिले हराभरा बाघखोर भन्ने पुगेको छ।
नमस्कार, मेरो नाम धनमाया राणा, म लेखबेसी 6 बाखरमा बस्छु। म यस लेखबेसी 6 को स्थानीय बासिन्दा हो। अघि मेरो ससुराले पूर्व जानकारी त दिइसक्नुभयो। लेखबेसी 6मा तरकारी खेती गर्छु मैले। मैले पहिला 6 9 रोपनीमा तरकारी खेती गरेको थिएँ, काउली बन्डा, त्यसै स्क्वास गरेर त्यस्तै तरकारी खेतीहरू गर्थेँ र गर्दै आएको पनि छु। अनि मैले मकैको बिउ पनि उत्पादन गरेर हामीले यही सहकारीमा बेच्ने गरेका छौँ। के
हजुरको चाहिँ यो बाघखोर गाउँमा लेखबेसी 6 बाखरमा अब मेरो चाहिँ उसले माइली बुहारीले गरेको शान्त पशु तथा कृषि फर्म छ, त्यसमा चाहिँ धनमाया राणाले गरेको चाहिँ कार्यक्रमहरू यिनीहरू हेर्न सक्नुहुन्छ सर। यसो गएर।
मेरो बाख्रा पालनहरू हेर्न आउनुहोस्। ए मेरो बाख्रा पालनहरू सर, 6वटा बोका छ। हालै अस्ति भर्खर 6वटा खसी बेच्यौँ। बाख्राहरू यही हो नि, घाँस जुनाउने ठाउँ यही हो, बाख्रालाई पेल्ने मेसिन चाहिँ यही हो, यहाँ छ सर। अनि बाख्रालाई राटी थुन्ने खोर यही हो। अनि हजुरलाई यो खोर कस्तो व्यवस्थापन खोर कस्तो लाग्यो अनि यस्तो गरेर यस्तो गरेर खोर यसरी यस्तो बनाउने भनेर केही सल्लाह सुझावहरू हजुरले दिनुहुन सक्नुहुनेछ यो भिडियो हेरेर। यति नै हो मेरो बाख्रा अहिले छैन, थोरै नै छ।
अहिले चाहिँ हामी यो बाख्रा फार्मबाट चाहिँ केही समय तल आइसकेपछि चाहिँ उहाँ राणा म्याडमको चाहिँ हामी अहिले यो कुन खेती म्याडम, यो
खुमन सोह्र
धानको बिउ होइन? खुमन सोरा भनेको यो कस्तो धानको जाति हो कि कस्तो हो यो बिउको नाम होइन?
धानको बिउ धानको जात बिउको नाम।
र हामीले यसरी देख्न सक्छौँ। र अहिले चाहिँ हामी यो तल्लो गाउँतर्फ प्रस्थान गर्ने क्रममा चाहिँ हामीसँग एकजना यहाँको स्थानीय साथी हुनुहुन्छ र तपाईँको गाउँमा विशेष के हो तपाईँको गाउँको चाहिँ हामीले यहाँ बुझ्न सक्ने र जति पनि भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अलिकति केही बुझाइदिनुहोस् न।
यो विशेष यहाँको चाहिँ अब त्यही सिँचाइ नै हो मेन चाहिँ।
हजुर
पानी चाहिँ एकदम प्रशस्त मात्रामा पाउने हुनाले खेतीपाती चाहिँ एकदम राम्रो हुन्छ एकदम।
हजुर हजुर। कस्तो यो गाउँमा चाहिँ प्रायःजसो मान्छेहरू चाहिँ कृषिमै संलग्न हुनुहुन्छ कि या अरू केही पनि छ?
प्राय कृषिमै हुनुहुन्छ, कोही चाहिँ अब कोही विदेशतिर, कोही चाहिँ जागिर, उमेर अनुसारको छ हजुर।
उमेर अनुसारको चाहिँ त्यो हुने भयो। महिलाहरू त प्रायः जसो कृषिमै।
हजुर अब महिलाहरू त अब सबै कृषि नै हो, सबै घर बस्ने कृषि गर्ने त्यही नै हो।
अनि अहिले यो भिडियो तपाईँले बोलिरहेको कुरा सबै ठाउँबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँको गाउँको बारेमा?
सबैले चाहिँ कृषिमा जोड दिनु पर्यो, दाजुभाइ सबै मिलेर। म जस्तो अब यो यौन उमेरमा पनि मैले चाहिँ कृषिमै लागेर चाहिँ अब एकदम राम्रो भइरहेछ होइन। अब म चाहिँ बाहिर जाने मेरो दाजुभाइहरूलाई के भन्न चाहन्छु भनेपछि विदेशतिर जानुभएको उहाँहरू पनि उमेर हुँदा हुँदासम्म कसैले भैँसी पालन गर्ने, कसैले बाख्रा पालन, कसैले बङ्गुर पालन, यसरी गर्दा पनि हाम्रो चाहिँ कृषि चाहिँ अगाडि पनि बढ्न थियो। नेपालमा बसेर चाहिँ गर्न सकिने रहेछ भन्ने जस्तो चाहिँ लाग्छ मलाई। विदेशमा रहने दाजुभाइहरूलाई चाहिँ यही सुझाव सल्लाह दिन चाहन्छु म।
यो चाहिँ हाम्रो जुन नयाँ खनेको अब रोड हो। अब खासै मान्छेहरू हिँड्दैनन्, पुरानै हो भनौँ। अब ग्राभेल पहिला गरेको थियो अनि त्यसपछि छोड्यो, खासै निर्माण भएको छैन। जस यो बाटोबाट मान्छेहरू धेरै हिँड्ने गर्छन्। र अब हामी अर्को ठाउँमा देखाउन जान लागिरहेछौँ, हाम्रो गाउँमा छुट्टा अर्को टोलमा 3 नम्बरमा। र हाम्रो गाउँमा भिडियो गर्नको लागि उहाँ टाढादेखि आउनुभएको छ, राम्रो लागेर चाहिँ दाइले चाहिँ हेरेर भिडियो लाइक कमेन्ट सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
मेरो नाम पूर्णिमा दर्लामी हिन। म लेखबेशी 6 बाघखोरमा बस्छु। हराभरा बाघखोरको यिनी सबै भिडियोहरू बनाउँदा खुसी लागेको छ आफ्नो गाउँको। अनि पहिला यो ठाउँमा बाटो थिएन, खानेपानी थिएन, तर अहिले बाटो छ, खानेपानी छ, सबै छ, सबैको सुविधा छ। तर मलाई खुसी लागेको छ। गाउँ भनेको गाउँ नै हो, स्वच्छ वातावरण, हावापानी ठिक छ। गाउँमा त अब आफ्नै अर्ग्यानिक खानाहरू, अर्ग्यानिक तरकारीहरू फलाउँछु अनि अर्ग्यानिक खानाहरू खान्छु अनि त्यही भएर गाउँ मनपर्छ मलाई।
अहिले चाहिँ हामी फेरि यो पारीको क्षेत्रबाट वारी आइसकेपछि 3 नम्बर क्षेत्रमा हामी आइपुगेका छौँ। 3 नम्बर क्षेत्रको चाहिँ अब गाउँको परिधिभित्र चाहिँ हामी प्रवेश गरिसकेका छौँ। अब तपाईँहरूलाई चाहिँ यो गाउँभित्रको चाहिँ अरू कुराहरू पनि थप के के पाउन सकिन्छ 3 नम्बरभित्रको चाहिँ स्थानीयबाट त्यो कुराहरू पनि हामी तपाईँहरूलाई देखाउने प्रयासमा छौँ।
डल्लै
के लुज भएछ त्यसको?
खेल्न लाग्यो डल्लै।
नमस्कार नमस्कार दुइटै आमाहरूलाई, सन्चै हुनुहुन्छ?
खैनी ठुबेको नि आउँछ।
सन्चै बाबु, कहाँबाट आउनुभयो?
ए हामी त सुर्खेतबाट।
के कामले आउनुभयो बाबु?
यसै तपाईँको गाउँहरूको के छ कस्तो छ गाउँको अर्ग्यानिक?
गाउँघरमा यस्तै त पानी आन्न, मकै छाडेको मरिगयो, अब
कपाल
हजुर
भोकले मरिन्छ होला। अरू त बाबु, अरू त के हो र, पानी आउँदैन, मकै छाडेको बारी बाँझै, फेरि मकै छाड्ने बेला भयो, पानी आयो भने छाड्ने होला, नआए त के छाड्ने, भोकले अहिले मरिला जस्तो छ।
पट्टिलाई मार्ने हो।
गाह्रो छ।
गाह्रो छ बाबु, गाह्रो।
पहिलाको तपाईँहरूको पालामा कस्तो थियो यो गाउँ?
पहिला
बहुत रमाइलो थियो भन्छ नि त अहिले?
त अहिले पहिला त हाम्रो पालोमा त यो कस्तो थियो भने, यता सुन्नु बाबु, यो बाटो छ नि, यो रोड सानो थियो, उही भेडाहरू खच्चर सच्चर यसो एउटा दुईवटा हिँड्ने, त्यहाँबाट अनि बाटो पनि सानो, त्यहाँबाट जङ्गलै जङ्गल, घर पनि नाइ, त्यहाँबाट अनि राणा गाउँ हो नि त हाम्रो घर त फेरि माथिबाट झरेको, यहाँ झार्दाखेरिसम्म जङ्गलै, एउटा घर उही यहाँ पारिपट्टि थियो एउटा माकुले भन्नेको घर,
पहिले त हाम्रो पालोमा त माथिबाट झरेको जङ्गलै थियो,
हजुर
बारीवरी
त्यहाँबाट अनि हामी त यहाँ त बस्नै नआउने, आउल लाग्छ भनेर
पछिबाट
हजुर
माथि हामी
दिउँसो यहाँ पुरानो घाट भन्ने खेत,
कान्छा देवर राणा गाउँ छन्,
हजुर
त्यो खेत लगायो भने यतिखेर त अघि हो माथि राणा गाउँ डाँडामा पुग्नुपर्ने त्यो के आउल लाग्छ भनेर के
माइलो देवर माथि छन्।
हो।
मरिजाने नि त। जस्तै नि त यहाँबाट गयो खर्च बोक्दै बोक्दै नुन बोक्नु जाने, त्यहाँबाट बाटोमा खाँदै खाँदै फेरि बाटो कता कता राख्दै खाँदै खाँदै नुन बोकेर आयो 15-20 दिनमा। त्यही त रमाइलो, के रमाइलो।
भैँसी पाल्ने गोठला
मकैको आँटो खाने, त्यो पनि कति मिठो भएको भन न। उही बेलाको
सिन्कीको झोल र आँटो खाने, कोदोको रोटी खाने। पहिले पहिले अझ कहाँ पाएर खाने हो कोदोको रोटी आँटो खायो, कहाँ पाएर खाने हो?
कोदोको रोटी त चिज हुने रहेछ।
अझ त बिहान खाऊ भातै, बेलुकी खाऊ भातै, रोटी खान्नन् अजालको मान्छेले।
भातै अनि त्यही पनि रोटी खानु मान्छेले त्यो चाहिँ पाइने भैँसी पाल्ने घर घरै।
अजालको मान्छेले गाई भैँसी पाल्न नि छोडे, फलामको गोरुले जोत्छन् बारीमा,
अब के गर्ने र,
हो
चिनी मल हाल्छन्, त्यही रोग लाग्छ अजाल।
हजुर।
अब के गर्ने जे जे दुःखको कुरा मात्रै।
अहिलेसम्म जे जे बज्यैहरूले पहिलाको कुरा गर्नुभयो त्यो बज्यैहरूको पालामा एकदम राम्रो थियो। अहिले बज्यैहरूको त्यो पालाभन्दा अहिले धेरै चेन्ज भइसकेको छ। जस पहिला अब बज्यैहरूले त्यति दुःख गर्नुभयो, तर अहिले त त्यति दुःख गर्नु पर्दैन। पहिला बज्यैहरूको पालामा गाडी घोडाहरू यस्तो रोडहरू केही पनि सुविधा, पानीहरूको सुविधा थिएन, सुर्खेतसम्म हिँडेर जानु पर्थ्यो।
सुर्खेत हिँडेर पानी बोक्दै रोटी बोक्दै
अहिले तपाईँको घर घरै मोटर बाटो छ, तपाईँको सिँचाइको लागि प्रशस्त पानी छ कुलोको। पहिलाको भन्दा जे होस् बज्यैहरूको पालाको भन्दा अहिले चाहिँ धेरै सुविधा भएको छ।
अहिले हामीलाई
र बजैहरूसँग चाहिँ भेटघाट गरेर आइसकेपछि चाहिँ अहिले हामी चाहिँ यो ठाउँमा आइपुगेका छौँ।
नमस्कार, नाम टिका घरती, लेखबेशी 6 बाखरमा बस्छु। अब यहाँ खेतीबाली त अब हामी कृषि नै गर्छौँ, अनि कुखुरा सुखुरा पाल्ने, अनि बङ्गुर सङ्गुर दुई चारवटा बाख्रा झुन्डाउने, त्यही गरेर गुजारा गरेर खाछौँ।
गरेको देख्नुहुन्छ।
अनि त्यही नै हो हाम्रो उद्देश्य भनेको, अरू केही पनि छैन। के भन्नु र अरू त।
अहिले चाहिँ हामीले यो बाखरभित्र चाहिँ जति पनि यहाँको जनमानसहरू बुझ्ने प्रयास गरिरहेका थियौँ। कुराकानी बुझ्दाखेरि चाहिँ पुरानो कुरादेखि लिएर अहिलेसम्मको कुराहरूमा चाहिँ प्रायःजसो कृषिमै जोड भएको चाहिँ हामीले यहाँ देखिरहेका छौँ। किन भनेपछि तपाईँको चाहिँ पहिला चाहिँ परापूर्वकाल धेरै अगाडिदेखि नै यहाँ बस्ती बस्दाखेरि चाहिँ जग्गा यही हो, जमिन यही हो र मानिसको सङ्ख्या कम र उत्पादन भनेको एक सिजन मात्रै हुने गर्थ्यो। जस्तो कि त्यतिखेर चाहिँ पानीको सिँचाइ नहुने होइन, पानीहरू ल्याउनलाई गाह्रो भएको कारणले गर्दा समस्या थियो। अहिले मान्छेको त्यसको लगत्तै विकास भए सँगसँगै मान्छेको चाहिँ अहिले बाक्लो बस्ती अर्थात् चाहिँ मान्छेको चाप पनि बढ्यो र जग्गा जमिन त्यही नै हो र सिँचाइको सेवा सुविधा भएको कारणले गर्दा अहिले प्रत्येक सिजनमा चाहिँ विभिन्न किसिमका खेतीहरू हुने गरेको छ। जस्तो धान, गहुँ, तपाईँको मकै, तरकारीहरू होइन, सम्पूर्ण कुराहरू हुने गरेको छ। र मैले यहाँ धेरै गाउँहरू भिजिट गर्दा सबैसँग कुराकानी गरेर बुझ्दाखेरि सबैको कुरा अनुसार चाहिँ हामीले त्यही नै बुझ्न पाएँ। त्यो हुँदाखेरि चाहिँ अहिले चाहिँ धेरै जस कृषिको लागि विकास भएको हामीले देखिरहेका छौँ। त्यही नै छ यहाँको चाहिँ। अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। मजाले नआत्तिकन धैर्य धारण गरेर अन्तिमसम्म चाहिँ भिडियो हेरिदिनु होला र के कस्ता कमी कमजोरीहरू छन् अनेस्टली इमान्दारीका साथ चाहिँ हजुरले लेखिदिनु भयो भने हामीलाई एउटा सल्लाह सुझाव जस्तो पनि हुन्छ। फेरि पुनः अरू भिडियोहरूमा चाहिँ सुधार्ने हामीले मौका पनि पाउँछौँ।